आमा दाल थाहा छ दाल? आमा दाल।
हाई साथीहरू नमस्ते। हामी यति बेला उदयपुर जिल्लाको ताप्ली गाउँपालिकामा अवस्थित यो यारी खोलामा आइपुगेका छौँ। आज चाहिँ हामी धेरैजना साथीहरू मिलेर यो यारी खोलामा दुवाली छेकेर माछा मार्न गइरहेका छौँ। दुवाली छेकेर कसरी माछा मारिन्छ त भन्ने कुरा आज तपाईँहरूलाई देखाउन गइरहेका छौँ। त्यसैले पनि तपाईँहरूलाई यो भिडियो अत्यन्तै मनपर्छ भन्ने मैले अपेक्षा लिएको छु। राम्रो लागिसकेपछि तपाईँहरूले सेयर नगर्ने त कुरै भएन। त्यसैले आउनुहोस्, दुवाली छेकेर माछा मारेको यो भिडियो आजको लागि तपाईँहरूलाई उपहार लिएर आएको छु।
बगिरहेको पानी यता यो हाम्रो कृष्ण मामा चाहिँ माटो लिन, चप्परी माटो लिन गइरहनु भएको छ। हाम्रो भतिज रमेश भाइ वीरेन्द्र अनि मामा युवराज। गाउँघरमा माछा यसरी मारिन्छ। अब यो पानी यता बगिरहेको पानी सबै हामी कटाएर यतापट्टि चाहिँ हाल्नेछौँ। हेर्दै जानु होला, गाह्रो छ माछा मार्नु। त्यसो यो एउटा दुवाली छेक्ने काम भइरहेछ। पहिला पहिला यो माटोहरू डोकोमा बोकिन्थ्यो, अहिले चाहिँ अब यस्तो बोरा, पुरानो बोरामा चाहिँ माटोहरू यसरी बोक्ने यसो गर्ने गरिन्छ। ल हेर्नु, यो यारी खोलामा माछा मारेको गाइस। माछा छ छैन कति के छ भन्ने कुरा तपाईँलाई अब हामी भरे देखाउनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै रमाइलो रमाइलो भिडियोहरू, गाउँठाउँको भिडियोहरू बनाउँछौँ, तपाईँहरूलाई देखाउँछौँ। चप्परी यसरी बोकेर ल्याउँदै हुनुहुन्छ हाम्रो कृष्ण मामा अनि पछाडि हाम्रो भाइ बहादुर दाई चप्परी बोकेर यसरी ल्याइरहनु भएको छ। गाह्रो छ दुवाली छेकेर माछा मार्नु। त्यत्रो पानीलाई कसरी हामीले यस्तो बाटोबाट कटाउने होला त भनेर सोच्दैछौँ। गाह्रो छ जिन्दगी।
अनि यता चाहिँ छैन, यता चाहिँ हुँदैन। यो सपना रहेछ मामा, सपना रहेछ है। पछि लाग।
यो चाहिँ खाजा हो, जाँड खान, यो माछा मार्न आउनेहरूको लागि खाजा स्पेसल।
ल आउँ हामी
त्यो मामाले दिनु।
अर्को एकजना माछा मार्ने मान्छे भर्खर आइपुग्नु भएको छ, हाम्रो माइला भाइ।
ओए छोरा के हो?
अब पानी आधा आधी हुँदैछ है दुईतिर।
अनि यो नाना
चासै केही पनि देखेन है। ए छैन हजुर, हजुर पनि जानु न, नजाउँ। माछा भेट्न थालेको अवस्था हेर्दा हेर्दै पानी सुकिसकेको छ गाइज, हेर्नु होला। यसमा माछा पर्छ।
अनि चिया स्याउ चाहिँ छैन है त एउटा पनि।
कोही समातेन?
थोरै थिएन। उहाँ पनि त्यो कता गयो नानी? कता गयो? मामातिर। अनि एउटै पनि थिएन हौ।
हेर्नुहोस् है, अघिको पानी सबै उतापट्टि पठाएर यतापट्टि हामीले दुवाली सेकिसकेका छौँ। हेरिरहनु भएको छ नि,
अनि यहाँ के आमा, यो कसले पक्रिएको यत्रो ठुलो? होइन, यो कस्तो अब यो निस्केन।
निकाल्नु त।
खोलाभित्रको चाहिँ समाउन
किन खोज्ने बुढोको जिन्दगी पोख्दै छ यार।
यो चाहिँ डल्लो परेछ।
ऊ भएन क्या,
माथि
कता माथि भएन क्या। यहाँ थोरै थिएन, म त कहाँ लिएर आएको यो गङ्गटा हो कि के गडेर हो कि चेपा हो भनेको।
बढेर राख्नु बुढो राख्यो त्यहाँ।
चेपा रहेछ। अब कता पानी पानी पुगेन हामी त भित्र
उता हाल्न त्यो डेलीको।
यो मारिहाल्नु नि त। यो तल पनि छोडिदिए।
यो त के हो यो? यसलाई के भन्छ? हिले होइन?
के बुढो नपर्ने होइन,
परेछ। तर म चाहिँ माछा कहिले पनि चिन्दिनँ है।
बालुै बालु टिपेछ।
यहाँनिर
छैन हौ।
हजुर,
पानी हिँड्यो, हिँड्यो अनि भुइँ बनाएर उयो बाल्ने भइहाल्थ्यो।
जाने पानी उता
अब को हेला
भएन।
यता मान्छे
मैले देख्नु परेन, किन छुनु पर्यो?
निकालिदेऊ न फेरि। म छोडिदिन्छु।
अरूले माछा ओल्छेपछि हामी आउँछ मार्नुलाई यहाँ के पाइयो?
लाग्यो है। यसरी बिच मारेको छैन, बिच मारेको छैन।
कस्तो अनुभव भइरहेछ?
अब त्यही त भलिबल गरेर आउनु होला, कोही माछा पनि
ए
जाउँ तपाईँ र म चाहिँ घर, म सँग जानु भने ढिलो हुन्छ, 4 बजी होला। तपाईँ र म चाहिँ जाउँ, अरू बिस्तारै आउनु।
कहाँ जाने सँगले फुपू?
उहाँ गुराँसे सर्वदा छामा घर।
माछा मारिसकेपछि पोलेर खाने कार्यक्रम भइरहेछ।
कहिले
भुटियाबाट चाहिँ मलाई जानु मन लागिरहेको थियो।
भुटेमा चाहिँ माछा राम्रो पाउँछ र
पाइन्छ सेतो माछा पाइन्छ त्यो कटेर बच्चा सारी त्योबाट चाहिँ जानु मन लागेको थियो मलाई।
गएको। अब हामीले यहाँ एक भारी मारिहाल्यौँ, किन जानु?
त्यहाँबाट अस्ति मैले अस्तिदेखि नै मैले जाउँ भनेको बाह्रै नमिलेर मात्रै हो। आज पनि माछालाई मैले हिजो कुरा भएर झर्ने कुरा मात्रै भएको थियो। र त्यतातिर माछा छैन थियो। फेरि नजिक रोड छ क्या यहाँकोमा, रोडले गर्दाखेरि यो साथै
ओ जाखन त्यहाँ जाल
भन
नम्न फुपू, ए नम्न फुपू, अहिले हामी हेर्नु पानी आउँछ है।
तपाईँलाई यहाँ लुगा लिन आएको कि हामीहरू हिजो धोएर सुकाएको यताबाट गएको बिहान।
अङ्कललाई पनि
बाबा यता रातपाले मलाई सबैले छोड्छ।
ए भाजिन्न,
जाउँ है हामी।
ए भाजिन्न।
अब त्यो ड्राइभरको बुढीहरूले देख्छ, उहाँहरूले रामजी दाईको बुढीहरूले।
त्यतिखेर केबाट हाने बुहारी यत्रो भिडेको माछा कसले मारेन उड
पासे, ए पासे
के निकाल्नु
माऱ्यो भन्यो
ट्रेनमा चाहिँ एउटा
छैन छैन।
कसरी कसले खाने हो?
भएन म झ्याम्पा हानिदिन्छु।
ल त माइलाई घरको जाँदा भर्खरको नानी रहेछ।
त्यसलाई उसले पासेमा खानु भन्नु।
कसले
के त यहाँ चाहिँ
बनाइनु न।
बोरा फेर त्यो पोखरीमा मैले के बिहा
साथी
फेरि
एक टुक्रा पनि पर्दैन। रमेशले
हेर्नु न
मारेको
दुईवटा मारेको त्यो माथिको त्यो चिल्लो छ नि माछा, त्यो माथि त्यो कुलोलाई माथिको त्यहाँको यस्तो मल बलेको काँटा यस्तो मल बलेको यस्तो काँटा मैले त्यो गाछी नै कुलो लोपेर झारेको मैले झारा
मसला हजुर
डल्लै थियो।
त्यो
तल। त्यसैले त मलाई बचाएँ नि। अनि म अलि ढिलो अल्झिँदै अल्झिँदै झरेँ। अनि मगना कुलो
जो डोट परिरहेछ त भने
जाने के